त्यो हेडलाइनमा जिरो सत्यता, जिरो, तपाईहरुलाई फेरि दोहोऱ्याउँ, जिरो सत्यता। किनभने आजको दिनमा पार्टी सभापति हामीसँग हुनुहुन्छ, हाम्रो सभापति रबि लामिछानेज्यू हुनुहुन्छ, हामीसँग दुईजना उपसभापति हुनुहुन्छ, हामीसँग केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामीसँग यति पर्याप्त नेताहरू हुनुहुन्छ कि सभापतिमा अहिले आयातित सभापति बनाउने भन्ने विषयमा हाम्रो पार्टीमा चर्चा भएको छैन। सभापति हाम्रो लागि रबि लामिछाने नै हो। त्यसकारणले गर्दाखेरि वैकल्पिक शक्तिहरू अथवा चाहिँ नयाँ उदाउन खोजेका नेतृत्वहरू अथवा समाजमा भइरहेका हरेक तह तब्काका व्यक्तिहरूसँग संवाद हामीले जरुर गर्नुपर्छ। अब संवाद गरेर निकासको वातावरण जरुर खोज्नुपर्छ। त्यो भन्दै गर्दा हाम्रो पार्टीको जे संरचना छ त्यो संरचनामा फेरबदल चाहिँ हुँदैन, त्यति चाहिँ स्पष्ट गरौँ। आज बल्ल समिति बन्दैछ। आज समिति बनिसकेपछि अब गरेका संवादहरू औपचारिक होलान्। अब आजभन्दा अगाडि गरेका संवाद, मैले गरेका संवाद, उहाँले गरेका संवाद, पार्टीका अरू साथीहरूले गरेका संवाद, ती सबै व्यक्तिगत रूपमा अनौपचारिक रूपमा गरेका संवादहरू हुन्। त्यसलाई पार्टीको अहिलेको अब केन्द्रीय समिति अथवा सचिवालय, त्यो दुइटैले वास्तवमा त्यसलाई व्यक्तिगत संवादकै रूपमा चिनेको छ। त्यसलाई त्योभन्दा बढी पार्टीको संवादको रूपमा हामीले हेरेका छैनौँ। जे यथार्थ छ त्यो यथार्थलाई हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ। अब आगामी राजनैतिक घटनाक्रमहरू के हुन्छ भन्ने कुराको कसैले मान्ने नमान्ने कुराले हामीले त्यसलाई चाहिँ अनुमानको भरमा फेरि हाम्रा गतिविधिहरू, हाम्रा धारणाहरू अलग गर्ने कुरा पनि आउँदैन। नियमित प्रक्रियामा अहिले अब जुन सरकार गठन भएको छ, यो सरकारको एउटा मुख्य जिम्मेवारी भनेको फागुनको निर्वाचन, फागुन 21 को निर्वाचन भनेर भनेको छ। त्यसकारणले अब एउटा जिम्मेवार राजनैतिक दल भएको हिसाबले उहाँहरूको कामलाई सूक्ष्म हामीले हेरिराखेका छौँ। तर त्यो सँगसँगै चाहिँ चुनावमा जानुको विकल्प छैन। समाजलाई एउटा गतिमा डोर्याउने भनेको फेरि पनि राजनीतिक एउटा ल्यान्डिङ गरेर नै हुन्छ। त्यो भनेको चुनाव हो, जनताले अनुमोदन गरेर नयाँ तरिकाले चुनावबाट फ्रेस म्यान्डेट आएर अगाडि बढ्छ भन्ने कुरा जनताको अपेक्षा पनि हो। त्यसकारणले अब कुन दलले के खालको प्रतिक्रिया दिइराखेको छ र ती प्रतिक्रियाहरूलाई जनताले कसरी हेरिराख्नु भएको छ, त्यो अब जनताको आफ्नो मूल्याङ्कनको विषय भयो। तर अहिलेको परिवेशमा सरकारले चुनाव घोषणा गरिसक्यो र चुनाव घोषणाको लागि निर्वाचन आयोगले पनि केही मितिहरू चाहिँ टाइमलाइनहरू सेयर गरिसकेको छ। त्यसको आधारमा हामीले आफूलाई तयारी गर्नलाई हामीले थालनी गरेका हौँ। मैले भनिहालेँ नि, त्यो संवाद हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ। पार्टी नियमित प्रक्रियाले अब आज 3.5 वर्ष जस्तो लगभग भयो हामी पार्टी स्थापना भएको, हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो संवादमा पहिला नेगोसिएसनमा के के कुराहरू आउँछ, कसका नेगोसिएसनका बटम लाइनहरू के के हुन्, ती कुराहरूले तय गर्ने कुराहरू हुन्। मिल्नुपर्छ भन्दैमा कसैको पनि मेरो गोरुको 12 टक्का त हुन्न होला होइन। अब पार्टीमा आइसकेपछि सबैको एउटा मिड पोइन्टमा आउनु पर्यो नि, मध्यबिन्दुमा सबैजनाले आएर ल यसो चाहिँ गरौँ र देशको विकासको लागि हामीले राजनीति गरे हो भने हामी मध्यबिन्दुमा आइपुग्छौँ, होइन आफ्नो हितको लागि मध्यबिन्दु राजनीति गरे हो रहेछ भनेदेखि त्यो चाहिँ नबदलिने स्थिति हुन सक्ला होइन। अब पार्टी चाहिँ हामी भइसकेको कारणले एउटा चाहिँ लेजिटिमेट हिसाबले, आधिकारिक हिसाबले पार्टी स्थापना गरेर संसदीय अभ्यासमा हामी यति धेरै खरो उत्रिएर एउटा जनताको आवाजहरूलाई संसदमा पुर्याएर आएको पार्टी भएको कारणले गर्दाखेरि अब हाम्रो प्रयत्न सबैलाई समेट्ने रहन्छ। तर अब कसरी माहौल अगाडि बढ्छ, को कति फ्लेक्सिबल हुन्छ, को कति अगाडि जोडिएर जान सक्नुहुन्छ, यसलाई हामीले भोलिका दिनमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ। हामी हेर्दैछौँ, अब यो मुद्दा अदालतमा गएको छ, अदालतको आफ्नै एउटा नियमित प्रक्रिया हुन्छ। तर अब अदालतले गर्ने काम कारबाही त्यो अदालतले गर्ने हो, तर अब सरकारले लिएर जाने दाबीहरू एक प्रकारका छन्। त्यसकारणले अब अदालतमा पुगिसकेको मुद्दामा सरकारले खास धेरै इन्टरफेयर गर्ने ठाउँ हुन्छ कि हुँदैन, त्यो आफैमा एउटा चाहिँ सोच्ने विषय, सोचनीय विषय हो जस्तो मलाई लाग्छ। यद्यपि अब अघिल्लो सरकारले प्रतिशोध साधेको हो भन्ने कुरामा दुई मत छैन। अहिले अब विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि अहिले चाहिँ भनिरहनु भएको छ रबि लामिछानेलाई साँच्चीकै धेरै प्रतिशोध नै भयो, हामीले पनि महसुस गरेका छौँ भनेर अनौपचारिक संवादहरूमा भनि नै रहनु भएको हुन्छ। अब सेटलमेन्ट कुनै न कुनै तरिकाले यो राजनीतिक संवाद त आफ्नो ठाउँमा छ, तर अब उहाँको मुद्दा कोर्टमा पुगिसकेका भएको कारणले कोर्टले नै त्यसलाई निरूपण गर्छ र छिटो हुनु पर्यो, ट्रायल प्रोसेस चाहिँ फेयर हुनु पर्यो र छिटो हुनु पर्यो भन्ने हो हाम्रो कुरा। कोर्टमा हामीले हिजो पनि दबाब दिएको थिएनौँ, आज पनि दबाब छैन। कोर्टले आफ्नो प्रक्रिया नियमित हिसाबले गर्छ। तर सरकारसँग हाम्रो हिजोको दिनमा राजनीतिक प्रतिशोध साधेको र राजनीतिक प्रतिशोध साधेका धेरैवटा इन्स्टेन्सेसहरू, घटनाक्रमहरू थिए जुन चाहिँ तपाईँहरूलाई हामीले भनिराख्नै परेन होइन। त्यो मध्यरातका घटनाहरूदेखि लिएर 84 दिनसम्म अनुसन्धानका नाममा हिरासतमा राख्नेदेखि लिएर धेरै प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्ने धेरै आधारहरू थिए सरकारको तौरबाट। अब हेर्नुहोस् है, यो मुद्दा मामिलामा चाहिँ थिन लाइन हुन्छ क्या, सरकारले काम गर्ने ठाउँ र अदालतले काम गर्ने ठाउँ एकदम थिन लाइन हुन्छ। कोर्टतिर हाम्रो प्रश्न छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तर त्यसमा जुन सरकारले काम कारवाही गर्छ त्यो सरकारले काम कारवाही गर्ने ठाउँमा चाहिँ फेयर गरोस्, एकदम उसँग अधिकार छ भनेर त्यसलाई चाहिँ रबि लमिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो हाम्रो कुरा।